घाम पानी भोक तिर्खा केही नभनी तपाईहरुले यो परिस्थितिसम्म आएर जुन मतदान गरेर मलाई एउटा अमूल्य मत दिएर जिम्मेवारी दिनुभएको छ, तपाईहरुको म ऋणी भएको छु। आज चुनौतीभन्दा अवसरलाई मैले बढी छ, यो अवसरलाई मैले सहज ढङ्गले अगाडि बढाउनको निम्ति म आतुर पनि छु। उत्पादनमूलक र अथवा रोजगारीमूलक ढङ्गले मैले अगाडि बढाउने कुरामा बढी जोड दिएको छु। विकासको बजेटहरू म त्यो ढङ्गले अगाडि बढाउने छु। शिक्षाको विषयमा पक्कै पनि यो एक वर्षको अन्तरालमा यही वर्षदेखि नै मैले पक्कै पनि परिणाममुखी, गुणात्मक र परिणामात्मक हिसाबले यसलाई पक्कै पनि अगाडि देखिने गरी ल्याउने गरी म एउटा कार्ययोजना बनाउँछु यसलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई सुनौलो खबरमा। दर्शक बन्धुहरू, यतिखेर भने हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। वडा नम्बर 2 को वडा कार्यालयमा आइपुगेका छौँ। भर्खरै मात्र सकिएको स्थानीय निर्वाचनबाट सुनापति गाउँपालिका वडा नम्बर 2 मा निर्वाचित वडा अध्यक्ष पदम थापा मगर हुनुहुन्छ। आज उहाँसँग कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। पदमजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? सर्वप्रथम त यहाँलाई वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, धेरै धेरै बधाई छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कस्तो अनुभूति भइरहेछ यतिखेर तपाईँ वडा अध्यक्षको पदमा यसरी बसिरहँदाखेरि?
पक्कै पनि म यो मानेमा धेरै खुसी छु। विगत समाजसेवामा लागेको मैले सामाजिक क्षेत्रमा काम गरेको 15 वर्ष भएँ। वडा सदस्यमा पनि रहेर हामी 5 वर्ष काम गऱ्यौँ। त्यसैले गर्दा पनि मलाई स्थानीय सरकारमा रहँदै गर्दाखेरि काम गर्ने जोस र जाँगर आएको छ। र झनै अहिले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा एउटा भारी मत जितेर दिएर मलाई जुन ढङ्गले निर्वाचित गराउनु भएको छ, मलाई एउटा कार्यकारीको हिसाबले नै एउटा यो टेबलमा उभ्याउनु भएको छ, त्यसर्थमा पनि म एकदम धेरै खुसी छु।
के लाग्छ तपाईँलाई यतिको यसरी बसिरहँदाखेरि, भनौँ न एउटा अवसर र चुनौतीलाई कसरी हेर्नु भएको छ यहाँले?
मसँग अवसर पनि छ, चुनौती पनि छ। पक्कै पनि मलाई चुनौतीभन्दा अवसरको कुराकानी मलाई लागेको छ, किनभने म लामो समयदेखि विकास निर्माणमा काम गर्दै आएको र स्थानीय सरकारमा पनि म 5 वर्ष कार्य हरेक कामहरू गर्दै एउटा व्यतीत गरेर हरेक जनताको माझमा पुग्ने मलाई अवसर पाएको छ। यसले पनि मलाई खुसी छ। तसर्थ यो चुनौतीभन्दा अवसरलाई मलाई बढी छ, यो अवसरलाई मैले सहज ढङ्गले अगाडि बढाउनको निम्ति म आतुर पनि छु र यो जिम्मेवारी दिनुभएको कारणले गर्दै गर्दाखेरि म यो कुरामा हर क्षणबाट म खुसी छु। अगाडि बढाउने मलाई आँट छ, भरोसा छ र सबैको साथ पनि पाएको छ। यो मानेमा म धेरै खुसी छु।
तपाईँले विगतमा 5 वर्ष वडा सदस्यको रूपमा काम गर्नुभयो, त्यो आफ्नै ठाउँमा छ, तर वडा अध्यक्षको पदमा उम्मेदवारी दिएर जित हासिल गर्दासम्मको अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ? कतिको कठिनपूर्ण रह्यो, कतिको चुनौतीपूर्ण रह्यो या सहज रह्यो?
यो त स्थानीय अब 20 वर्ष पछाडिको स्थानीय निर्वाचन भए पश्चात हामीले जो निर्वाचनमा घुम्यौँ र हामीले आफ्नो ठाउँमा निर्वाचनबाट जित्यौँ पनि, त्यस अर्थमा काम गर्ने कठिनाइहरू त सुरु सुरुको कठिनाइमा भयो, किनभने हामी जननिर्वाचित 20 वर्ष पछाडि हुँदै गर्दाखेरि त्यो एउटा पाटोहरू हामीसँग काम गर्ने सिलसिलाहरू सबै कुराकानीहरू खुलस्त नभएको कारणले हामीले लामो समयको पछाडि स्थानीय निर्वाचन हुँदै गर्दाखेरि कठिनाइहरू बढी भयो। तसर्थ पनि अब विशेष गरी म कार्यकारी भूमिका भन्दा पनि विशेष गरी वडा सदस्यको एउटा सेकेन्ड पाटोमा रहेर काम गर्ने मौका पाएँ, जो निवर्तमान कमल केसी दाई हुनुहुन्थ्यो। उहाँ जे जे भए पनि एउटा सामाजिक हिसाबले अग्रपन्थीमा रहेर काम गर्नुभएको र उहाँको छत्रछायामा राम्रो रहेर काम गर्ने मौका पाउँदै गर्दाखेरि मलाई एउटा सहज वातावरण भयो। त्यसैले पनि यो परिस्थितिसम्म आउँदै गर्दाखेरि कठिन त भयो, तैपनि वडा सदस्यमा जति कठिन भएको छ मलाई यो अबको परिप्रेक्ष्यमा वडा अध्यक्ष हुँदै गर्दाखेरि त्यो कठिनहरूलाई सहज रूपमा पार गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ।
हिजोको रूपमा यो वडामा भएका विकास निर्माणका कुराहरू भए, सामाजिक कार्यहरूलाई कसरी हेर्नुभएको थियो र अब थप के कस्ता योजनाहरू लिएर चाहिँ अगाडि बढ्ने सोच्नु भएको छ?
विशेष त अब विकास निर्माणको कुराहरूमा 5 वर्षको अन्तरालमा हामीले प्रदेशदेखि लिएर केन्द्रबाटदेखि लिएर पालिका र वडाबाट हुने विनियोजित हुने बजेटबाट हामीले धेरै कामहरू सकाइसकेका छौँ। तसर्थ विशेष गरी पूर्वाधार विकासमा बढी खर्च गऱ्यौँ हामीले, किनभने आवश्यकता त्यही थियो। त्यसैले गर्दाखेरि अबको जति पनि बजेटहरू छ विकासमा, पूर्वाधार विकासहरूमा हामीले कम गर्न सकिन्छौँ भने विशेष गरी अहिले मैले आँटेको काम चाहिँ शिक्षाको विषयमा अलि गहन विषयमा हामीले हेर्नुपर्ने अवस्था भएको छ, ताकि एउटा कोरोनाको महामारीको कारणले गर्दै गर्दाखेरि विद्यालयहरू राम्रो चलाउन नसकेर अहिले शिक्षाको विषयमा एकदम खस्किँदो अवस्था छ। यो खस्किँदो अवस्थालाई जुन ढङ्गले मैले अगाडि बढाउन खोजिराखेको छु, यो हरदम सबैबाट सरसल्लाह गरेर एउटा स्वास्थ्यको विषयमा प्रमुख पाटोको रूपमा मैले राख्नेछु भने अर्को कुरा चाहिँ विकास निर्माणमा थोरै जोडेर उत्पादनमूलक र अथवा रोजगारीमूलक ढङ्गले मैले अगाडि बढाउने कुरामा बढी जोड दिएको छु। विकासको बजेटहरू म त्यो ढङ्गले अगाडि बढाउनेछु।
विशेष गरी योभन्दा अगाडि विकास निर्माणका कार्यहरूमा बढी प्राथमिकता दिइयो, विकास निर्माणका कार्यहरू गरियो। जस्तो अब त्यो सँगसँगै आम नागरिकहरूको जीवनस्तर उकास्ने किसिमका कार्यहरूमा के सोच्नु भएको छ यहाँ?
मैले विशेष गरेर अघि नै भने, अब पूर्वाधार विकास अन्तर्गतमा जति पनि योभन्दा अगाडि हामीले सकायौँ, खर्च गऱ्यौँ, त्यो खर्चले एउटा उपलब्धिमूलक भएको छ। तसर्थ भर्खरै अब केही समय पछाडि हाम्रो आर्थिक बजेटहरू पनि हुने कुराकानी छ। यो आर्थिक बजेटहरूलाई मैले विशेष गरी उत्पादनमूलकमा मैले खर्च गराउने कुराकानीमा लागिराखेको छु, सोच बनाएको छु। त्यो सोचले पक्कै पनि सार्थकता पाउँछ भन्ने कुराकानी नै छ। उत्पादनमूलकमा महामारीको, भूकम्पको महामारीको कारणले गर्दै गर्दाखेरि आर्थिक अवस्था थिलथिलेको अवस्था छ, खस्किँदो अवस्था भएको अवस्थाले गर्दै गर्दाखेरि कतिपय कुराहरू पलायन हुने अवस्था पनि भएको छ। साथीभाइहरू सबै आफन्त नातागोताहरू लगायत अब यो आर्थिक रूपमा विपन्न भएर आर्थिक रूपमा खस्किँदो अवस्था भएपछि गाह्रो अवस्था भएर हामीले देखिराखेका छौँ। यसलाई हामी के ढङ्गले बढ्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुराकानीमा एउटा हामीले कार्ययोजना बनाउनेछौँ। यो 2-4 दिन लाग्न सक्छ। यो कार्ययोजनालाई मैले विस्तृत रूपमा हरेक सबै बुद्धिजीवी सर्कलका सबै साथीहरूलाई राखेर, यो सुनापति गाउँपालिका वडा नम्बर 2 को सम्पूर्ण बुद्धिजीवी सर्कलको वासीहरूलाई राखेर मैले आफ्नो एउटा कार्ययोजना बनाएर विशेष गरी उत्पादनमूलक कार्यक्रममा अगाडि बढाउने मेरो एउटा सोच छ। त्यो सोचलाई म सार्थकता बनाउँछु पनि।
जस्तै विशेष गरी वैदेशिक रोजगारमा जानेको कुनै कमी छैन भनौँ न, वैदेशिक रोजगारमा जाने क्रम पनि बढ्दो छ सुनापति गाउँपालिकामा पनि, यहाँ पनि वडा नम्बर 2 पनि। त्यसलाई रोकेर त्यसलाई रोकथाम गर्नको लागि र स्वरोजगारको लागि के कस्तो चाहिँ भूमिका निभाउन सकेला जस्तो लाग्छ यहाँ?
यो एउटा राष्ट्रकै समस्या छ। सुनापति दुईको पनि त एउटा समस्या हो। तसर्थ यो थपिँदै जाँदाखेरि एउटा राष्ट्रकै समस्या छ। तैपनि मैले स्थानीय हिसाबले, म आफ्नो निर्वाचितको हिसाबले, म एउटा जिम्मेवारीको हिसाबले यसलाई मैले पूर्ण रूपमा समाप्त गर्ने त होइन, तैपनि न्यूनीकरण गर्नुको निम्ति म एउटा मुख्य पाटो खेल्ने नै छु। किनभने उत्पादनमूलकदेखि लिएर हरेक कुराहरूलाई, जस्तै कृषिको कुराकानी छ, फलफुल खेतीको कुराकानी छ, अब यो पशुजन्य, अब यो पालन पोषणको कुरा, पालनहरूको कुराकानी पनि छ, जस्तै त्यो तिनीहरूलाई पनि मैले एउटा प्रवर्धन गरेर अगाडि बढाउने कुराकानी छ। यसमा अब निश्चित मापदण्डको आधारमा रहेर, नेपाल सरकारको मापदण्डभित्र रहेर मलाई एउटा नीतिगत ढङ्गले एउटा कार्ययोजना बनाएर त्यसलाई सुरुवाती गर्नेछु। त्यसको असर अथवा त्यसको चाहिँ प्रतिफल, त्यसले दिने चाहिँ खुसीको कुराकानी, त्यसले दिने राम्रो कुराकानी म एक वर्षभित्रमा त्यसलाई चाहिँ निहालेर हेर्नेछु। तसर्थ यो कुराले हामीलाई कति सफल पाउँछ त्यो हेरिसके पश्चात मैले फेरि पूर्ण रूपमा त्यसलाई अझ तीव्रताको रूपले अगाडि बढाउने मेरो सोच छ। यो सोचलाई नै म अगाडि बढाउनेछु।
विशेष गरी शिक्षा, स्वास्थ्य, यातायात र खानेपानी भनौँ, यो चाहिँ यी समस्याहरू छ। अझ बढी त खानेपानीको समस्या देखिन्छ यो ठाउँमा सुनापति गाउँपालिकैभरि। त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि के कस्तो योजनाको चाहिँ तयारी गर्नुपर्छ जस्तो लाग्छ?
मैले पक्कै पनि भन्नुपर्छ, मैले अस्ति चुनावी घोषणा पत्रमा पनि भनेको छु, कम्तीमा पनि एक घर एक धारा मैले 70% यो चाहिँ जो सुनापति गाउँपालिका वडा नम्बर 2 को बासिन्दाहरूमा चाहिँ 70% घरधुरीमा एक घर एक धारा मैले यो 5 वर्षको अन्तरालमा सकाउने भन्ने मैले प्रतिबद्धता पनि जाहेर गरिसकेको छु। किनभने यो सम्भावना भएको कारणले म लामो समयदेखि विकास निर्माणमा काम गर्दै आएको र अहिलेको बजेटको सिलिङलाई हेर्दा पनि र प्रदेश र केन्द्र निकायसम्म गएर एउटा बजेटको सिलिङहरू ल्याउन सक्ने अवस्था भएको कारणले गर्दै गर्दाखेरि मैले यो आँट गरेको छु खानेपानीको विषयमा। र बाटोको विषयमा त साँच्चीकै भन्ने हो भने सडक पिचको विषयमा चौरी गुराँसी गाल्पा अन्तर्गत केन्द्रीय योजनाले काम गरिराखेको अवस्था छ। त्यसलाई हामीले सबै तवरबाट त्यसलाई घचघचाउने र कार्यान्वयनको उसमा चाहिँ अगाडि बढाउनको निम्ति हामी तत्पर छौँ र बढाउँछौँ पनि र यो सफल पनि बनाएरै छाड्छौँ। र अर्को कुरा यो हामी चाहिँ जो स्थानीय बाटोहरू छ त्यसलाई पनि एउटा सधैँभरि बाह्रै महिना बाह्रै काल चलाउने गरी यसलाई हामीले बनाउने सोच बनाइराखेका छौँ। यसलाई पनि निश्चित बजेटहरूको विनियोजन गरेर तत्काल साथीहरूलाई कहाँ कहाँ के के काम गराउँदाखेरि हुन्छ भन्ने कुराकानी एउटा विस्तृत योजना बनाएर यसलाई अगाडि बढाउने कुराकानी छ। म र यसलाई सफल पनि पार्छु, अगाडि पनि बढाउँछु म यसलाई।
शिक्षा, स्वास्थ्य र यातायातको विषयमा पनि बताइदिनुहोस्।
शिक्षाको विषयमा मैले अघि नै पनि भनिसकेको छु। शिक्षाको विषयमा चाहिँ पक्कै पनि यो 72को महाभूकम्पपछि महामारीले गर्दै गर्दाखेरि जो ल्याएको अप्ठ्यारोपनहरू छ र अर्को कोरोनाको कारणले गर्दै गर्दाखेरि ल्याएको समस्याहरू छ, यसले शिक्षाको विषयमा धेरै खस्किँदो अवस्था भइराखेको छ। यसलाई मैले सुनापति गाउँपालिका वडा नम्बर 2 को सबै विद्यालयदेखि लिएर सबै बुद्धिजीवी सर्कलको सरहरूलाई राखेर म एउटा कार्ययोजना बनाएर शिक्षाको विषयमा पक्कै पनि यो एक वर्षको अन्तरालमा यही वर्षदेखि नै मैले पक्कै पनि परिणाममुखी गुणात्मक र परिणामात्मक हिसाबले यसलाई पक्कै पनि अगाडि देखिने गरी ल्याउने गरी म एउटा कार्ययोजना बनाउँछु यसलाई पनि। र अर्को कुरा बाटोको कुराकानी छ। मैले भने नि 12 महिना 12 काल चल्ने गरी यसलाई मैले सबैलाई एउटा बनाएर लैजाने कुराकानी छ, यसलाई पनि म अगाडि बढाउँछु।
स्वास्थ्यको विषयमा
स्वास्थ्यको विषयमा पनि योभन्दा अगाडि हामीले जुन गरेको काम 5 वर्ष कार्यकालको अन्तरालमा गरिसकेको अवस्था छ। यो वडा नम्बर 2 मा एउटा स्वास्थ्य चौकी छ भने अस्ति स्वास्थ्य इकाइ पनि हामीले 2वटा निर्माण गरिसकेका छौँ, मानपुरमा पनि र यता माथि चाँपसौरामा पनि। त्यसलाई अझ पक्कै पनि सहजीकरण गर्दै, त्यसलाई पालिकासँग सहजीकरण गर्दै, कोअर्डिनेसन गर्दै, नचलेको अथवा नमिलेको कुराहरूलाई अगाडि मिलाएर त्यसलाई हरदम हर समय हामीले 365 दिन नै सकेसम्म चलाउन सक्ने गरी हामीले त्यसलाई अगाडि बढाउँछौँ।
समग्र सुनापति गाउँपालिकावासी र सुनापति गाउँपालिका वडा 2 का, विशेष गरी सुनापति गाउँपालिका वडा 2 का वासीहरूलाई, जनताहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि तपाईँहरूको म ऋणी भएको छु। आज हरेक कोणबाट तपाईँहरूले दुःख कष्टलाई झेल्दै, आफ्नो पेसा र व्यवसायहरूलाई थाती राख्दै, आफ्नो रोग र व्यथाहरूलाई पनि पछि राख्दै, घाम पानी भोग तिर्खा केही नभनी तपाईँहरूले यो परिस्थितिसम्म आएर जुन मतदान गरेर मलाई एउटा अमूल्य मत दिएर जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई मैले आत्मसात गर्दै तपाईँहरूको हरदम हर समय यहाँको घर आँगनमा रही, यहाँहरूको साथसाथमा रही विकास निर्माण कुराकानीदेखि लिएर आधारभूत कुराहरूलाई सबै कुरालाई मैले अगाडि बढाउनेछु। यसर्थ यो भूमिकासम्म रहनको निम्ति जुन तपाईँले जिम्मेवारी दिनको निम्ति एउटा ठुलो कदम चाल्नु भएको छ, यो कदमलाई पछाडि नराखिकन, तपाईँलाई कुनै पनि कोणबाट कमी हुन नदिकन तपाईँहरूको साथमा म रहनेछु। तसर्थ यो भूमिकासँग निर्वाह गर्नको निम्ति जुन भूमिका निर्वाह गर्नु छ, यसर्थ यहाँको सुनापति गाउँपालिका वडा नम्बर 2 को सम्पूर्ण वासीहरूलाई मेरो हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँलाई अहिलेको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको कार्यकाल यसरी सुरु भइरहँदाको अवस्थामा र आगामी दिनमा पनि हामी तपाईँहरूले गर्नुभएको कार्यसँग सम्बन्धित रहेर आम नागरिकहरूलाई सुसूचित गराउने क्रममा, जानकारी गराउने क्रममा जोडी नै रहनेछौँ। यहाँलाई महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद।
आज तपाईँले यो समयमा हाम्रो वडा कार्यालयसम्म आएर जुन एउटा मनको कुरा सबैको समक्ष राख्ने एउटा तपाईँले जुन समय महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँ सुनौलो खबरको मनोजीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।